विश्वास चाहिँ आत्मिक हतियार हो। जब तपाईँले विश्वासमा अडिनुहुन्छ, विश्वासलाई चलाउनुहुन्छ, अनि तपाईँको जीवनमा धेरै ढोकाहरू बिस्तारै बिस्तारै खोलिँदै खोलिँदै जाँदछ। आमेन। विश्वास चाहिँ आत्मिकी शक्ति हो। विश्वास चाहिँ परमेश्वरको काम गर्ने तरिका हो। विश्वास चाहिँ परमेश्वरको नियम हो, हैन? परमेश्वरले केही काम गर्नुहुन्छ भने विश्वासद्वारा नै काम गर्नुहुन्छ। आमेन। तपाईँ संसारिक तरिकाले लड्न खोज्नुभयो भने तपाईँलाई संसारिक तरिकाले नै तपाईँलाई लडाइदिन्छ। तर तपाईँले आत्मिकी तरिकाले लड्न खोज्नुभयो, होइन, विश्वासको तरिकाले तपाईँ लड्न खोज्नुभयो भने चाहिँ विश्वासले चाहिँ तपाईँलाई विजय दिँदछ। विजय दिने भनेको चाहिँ हाम्रो परमेश्वरले दिनुभएको विश्वास अथवा परमेश्वरमाथि गरिएको विश्वासले चाहिँ हो। आमेन। तपाईँ विश्वास बिना परमेश्वरबाट केही पनि पाउन सक्नुहुन्न। हिब्रू 11:6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन तपाईँले सक्नु हुँदैन। तपाईँले कुनै पनि काम विश्वासद्वारा गर्नुपर्ने हुन्छ। विश्वास बिना हामी केही पनि काम गर्न सक्दैनौँ। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई सङ्गतिमा फेरि पनि स्वागत छ। हुन्छ, अब हामी वचनमा जानेछौँ। आजको वचनको शीर्षक छ विश्वास आत्मिकी हतियार। आमेन। विश्वास चाहिँ के हो? हाम्रो आत्मिकी हतियार हो। कति देखिने हतियारहरू हुन्छ, होइन, कति नदेखिने हतियार हुन्छ। देखिने हतियारमा हामीलाई झट्टै विश्वास गर्न सजिलो हुन्छ, तर कति हतियार छ जसलाई चाहिँ हामी देख्न सक्दैनौँ, तर देखिने हतियारभन्दा पनि अझै धेरै शक्तिशाली छ। आमेन। हामी दोस्रो कोरिन्थी 10:3-4 पदलाई हामी पढ्नेछौँ। तपाईँहरू सबैले अगाडि पनि हेर्न सक्नुहुन्छ। हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 10:3 र 4 पद। यहाँले यसरी लेखेको छ, किनभने हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ। 4 पदले भन्छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। आमेन। यहाँ चाहिँ तपाईँले नेपालीमा पढ्नुभयो भने अलिकति क्लियर पाउनुहुन्न। तपाईँले आफ्नो बाइबल हेर्नुहोस् है त। दोस्रो कोरिन्थी 10:3 नेपालीमा के लेखेको छ भने, हामी संसारका हौँ र तर संसारिक लडाइँ लड्दैनौँ भनेर लेखेको छ। तर तपाईँले नेपालीमा अझै क्लियर पाउनुहुन्न, संसारका हौँ तर संसारिक लडाइँ लड्दैनौँ। तर यही कुरालाई तपाईँले इङ्ग्लिसमा NLT Bible भर्जनमा हेर्नुभयो भने पछाडि लगाइदिनुहोस् त, यसलाई चाहिँ इङ्ग्लिसमा, तर मैले यसलाई नेपालीमा लेखेको छु, हामी मानव हौँ तर मानवीय तरिकाले लड्दैनौँ। हेर्नुहोस् है, यहाँ चाहिँ के भन्छ भने हामी मानव हौँ तर मानवीय तरिकाले लड्दैनौँ। होइन, कतिवटा भनाइ छ नि, इटके जवाब पत्थर से भन्छ नि, होइन? इट्टा कसैले इट्टाले हान्न आयो भने त्यसलाई ढुङ्गाले हानिदिने, पत्थरले हानिदिने। कोहीले न्यु खोज्न आयो भने ए एक मुक्का हानिदिने, होइन? कोही मसँग न्यु खोज्न आयो भने त्यसलाई मैले जानेको छु, होइन? कहिलेकाहीँ अब तेजले भन्ने गर्थ्यो कि, तेज कता छ, होइन? तेजले के भन्नु गर्थ्यो, त्यसलाई शैतानलाई भेटे त एक मुक्का हानिदिन्थेँ म त्यसलाई भन्थ्यो कि। शैतान आत्मा हो, होइन? दुष्ट आत्मा आत्मा हो, त्यसलाई हामीले भेट्न सक्दैनौँ, होइन? अनि आत्मिकी दुनियाँमा छिर्नको लागि, आत्मिकी कुराहरू लड्नको लागि हामीलाई आत्मिकी हतियार नै चाहिन्छ। अनि विश्वास चाहिँ आत्मिकी हतियार हो। हेर्नुहोस् है, हामी मानव हौँ। अब यसको मतलब हामी अब मान्छे होइनौँ भनेको होइन, मान्छे नै हौँ, तर मान्छेको तरिकाले चाहिँ हामी लड्दैनौँ। यहाँ भन्छ हामी मानवै हौँ तर मानवीय तरिकाले लड्दैनौँ। आमेन। कोही तपाईँसँग केही समस्या आयो, होइन, तपाईँसँग रोग छ, तपाईँसँग समस्या छ, तपाईँसँग गरिबी छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ एन्जाइटीमा हुनुहुन्छ, तपाईँसँग विभिन्न समस्याहरू छ। अब तपाईँ मानवीय तरिकाले लड्नुभयो भने तपाईँ हार्न सक्नुहुन्छ। मानवीय तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ गिर्न सक्नुहुन्छ, तर मानवीय तरिकाले होइन। अनि यहीलाई 4 पदमा हेर्नु भने NLT Bible भर्जनले के भन्छ भने, मानवीय तर्कका किल्लाहरू भत्काउन र गलत तर्कहरूलाई नष्ट गर्न हामी सांसारिक हतियार होइन। हेर्नुहोस् है, सांसारिक हतियार होइन, बरु परमेश्वरका शक्तिशाली हतियार प्रयोग गर्छौँ। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरका शक्तिशाली हतियारहरू, शक्तिशाली हतियारहरू। हेर्नुहोस् है, परमेश्वरका शक्तिशाली हतियारहरू छन्। तपाईँले एफिसी 6 हेर्नुभयो भने त्यहाँ चाहिँ धेरै हतियारको विषयमा लेखेको छ, तर ती हतियारहरूमध्ये एउटा एकदमै शक्तिशाली हतियार चाहिँ विश्वास हो। हेर्नुहोस् है, तपाईँ संसारमा हुनुहुन्छ, हामी संसारमै छौँ, अहिले पृथ्वीमै छौँ, तर पृथ्वीको तरिकाले तपाईँ लड्न खोज्नुभयो भने तपाईँको जीवनमा झन् धेरै बाधा आउन सक्छ, झन् धेरै समस्या आउन सक्छ। तर हामी संसारमै छौँ, तर संसारिक लडाइँ होइन, तर परमेश्वरका शक्तिशाली हतियारहरू प्रयोग गरेर हामी लड्यो भने चाहिँ हामी हाम्रो जीवनमा विजय प्राप्त गर्न सक्छौँ। आमेन। तपाईँको जीवनमा विभिन्न समस्याहरू छ होला, विभिन्न परिस्थितिबाट भएर तपाईँ जानुभएको होला, तर तपाईँ संसारिक तरिकाले तपाईँ लड्न खोज्नुभयो भने तपाईँलाई संसारिक तरिकाले नै तपाईँलाई लडाइदिन्छ। तर तपाईँले आत्मिकी तरिकाले लड्न खोज्नुभयो होइन, विश्वासको तरिकाले तपाईँ लड्न खोज्नुभयो भने चाहिँ विश्वासले चाहिँ तपाईँलाई विजय दिँदछ। विजय दिने भनेको चाहिँ हाम्रो परमेश्वरले दिनुभएको विश्वास अथवा परमेश्वरमाथि गरिएको विश्वासले चाहिँ हो। आमेन। तपाईँले पहिले यूहन्ना 5:4 र 5 पद हामी पढौँ। यसो लेखेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। आमेन। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो के हो? विश्वास हो। हेर्नुहोस् है, संसारलाई विजय दिने अथवा संसारलाई जित्ने विजय के हो अरे? हाम्रो विश्वास हो। त्यो संसारको ठाउँमा चाहिँ तपाईँले आफ्नो समस्यालाई राख्नुहोस् है। तपाईँसँग रोग छ, तपाईँले भन्नुहोस् त्यो रोगलाई जित्ने विजय के हो? हाम्रो विश्वास हो। त्यो डिप्रेसनलाई जित्ने विजय के हो? हाम्रो विश्वास हो। तपाईँको ऋण छ, त्यो ऋणलाई जित्ने विजय के हो? हाम्रो विश्वास। सबैले भन्नुहोस् त, मेरो समस्यालाई जित्ने हाम्रो विश्वास, मेरो विश्वास हो, मेरो विश्वास हो। आमेन। विश्वास चाहिँ शक्तिशाली हतियार हो। आमेन। यदि तपाईँले त्यो हतियारलाई चलाउनु भयो भने तपाईँको जीवनमा धेरै आशिषहरू आउँछ। विश्वास देखिँदैन है, मैले भने नि कति हतियारहरू देखिन्छ, कति हतियारहरू देखिँदैन। देखिने हतियारभन्दा नदेखिने हतियार झन् धेरै शक्तिशाली हुन्छ। विश्वास देखिँदैन है। एकजना पास्टरले धेरै पहिला एउटा दर्शन देख्नुभएको छ। कस्तो दर्शन भन्दाखेरिमा चाहिँ होइन, पृथ्वीबाट चाहिँ एउटा कालो त्यो एउटा भुमरी जस्तो घुम्दै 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 गएर माथि स्वर्गमा गएको चाहिँ देख्नुभएको रहेछ एकजना पास्टरले। अनि उहाँले सोध्नुभएछ, प्रभु यो कालो कालो यो घुमेको के हो? होइन, त्यो भुमरीले चाहिँ मान्छेलाई चाहिँ अल्मलाइराखेको छ, मान्छेलाई अशान्ति दिइराखेको छ, होइन, मान्छेलाई चाहिँ अलिकति बेमेल बनाइरहेको छ, धेरै सम्बन्ध बिगारिरहेको छ, होइन, घरमा अशान्ति ल्याइराखेको छ, के हो यो भन्दै गर्दाखेरिमा चाहिँ परमेश्वरले उहाँलाई भन्नुभएछ, यो कालो कालो घुमेको चाहिँ यो सोसियल मिडिया हो भन्नुभएछ। के सोसियल मिडिया हो? आज धेरैपल्ट के हुन्छ, सोसियल मिडियाले मान्छेलाई अशान्ति बनाइरहेको हुन्छ, सोसियल मिडियाले नै मान्छेलाई होइन बिगारिराखेको हुन्छ, सोसियल मिडियाले नै मान्छेलाई के हुन्छ खराब बनाइरहेको हुन्छ, कसैलाई राम्रो बनाइरहेको हुन्छ, होइन। गलत तरिकाले युज गर्ने मान्छेहरूको जीवन के हुन्छ, बर्बाद हुन्छ। अनि यो चाहिँ खराब तरिकाले चलाउने सोसियल मिडियाको शक्ति हो भनेर चाहिँ परमेश्वरले उहाँलाई देखाउनु भएको छ। मैले भन्नु खोजेको चाहिँ कति कुराहरू हामी आँखाले देख्न सक्छौँ, तर कति कुराहरू हामीले आँखाले देख्न सक्दैनौँ। जब तपाईँले विश्वास प्रयोग गर्नुहुन्छ, तपाईँले नदेख्नुहोला है, तपाईँले नदेख्नुहोला, तपाईँसँग रोग छ, येशूले खानुभएको कोराको चोटले म निको भएँ तपाईँले भन्दै गर्दा अब झट्ट निको भएको तपाईँले नदेख्नुहोला। तर जब तपाईँले बोल्नुहुन्छ, तपाईँको शरीरमा रोगै छ भने पनि बिस्तारै त्यो आत्मिकी रूपमा आत्मिकी दुनियाँमा काम भइराखेको हुन्छ, स्वर्गदूतहरू गइराखेको हुन्छ। तपाईँलाई अभाव छ, खाँचो छ, तपाईँले येशूको गरिबीले म धनी भएँ भन्दै गर्दा तपाईँले भन्ने बित्तिकै फ्याट्ट अब यहाँ पैसा ड्याङ आएर यहाँ हुने नहोला होइन। तर तपाईँले घोषणा गर्दै गर्दा चाहिँ के छ, आत्मिक दुनियाँमा के हुन्छ, त्यहाँ काम भइराखेको हुन्छ, स्वर्गदूतहरू गइराखेको हुन्छ, अनि तपाईँलाई जुटाउनलाई ल्याइराखेको हुन्छ होइन। तपाईँले यही कुरालाई तपाईँले इङ्ग्लिसमा हेर्नु भने के छ भने निरन्तर विश्वास भनेर लेखेको छ। नेपालीमा कतिपटक ठ्याक्कै पढ्दाखेरि अलिक बुझिन्न, तर तपाईँले इङ्ग्लिसमा पनि हेर्न बानी गर्नुपर्छ। यदि तपाईँलाई इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा चाहिँ के भन्छ भने पर्सिस्टेन्ट फेथ भन्छ होइन। निरन्तर गरिएको विश्वासले चाहिँ संसारमाथि विजय प्राप्त गर्न सक्छौँ। तपाईँले आज घोषणा गर्नुभयो येशूको कोराको चोटले म निको भएँ भनेर, निको हुनु भएन, यहाँ चर्च गऱ्यो भने त्यस्तै रहेछ, खै त रोग निको भएको, खै त शान्ति भएको, खै त परिवार यस्तो भएको, खै त व्यवसाय यस्तो भएको भन्यो अनि फेरि होइन सांसारिक तरिकाले जिउनु भयो भने तपाईँको जीवनमा काम नआउन सक्छ होइन। तर के छ, समस्या छ, तर समस्याको अगाडि नै तपाईँले येशूको नाममा म आशिषित छु, म धनी भइसकेँ, म निरोगी भइसकेँ, मेरो परिवार यस्तो छ, मेरो व्यवसाय यस्तो छ भनेर जब तपाईँले घोषणा गरिराख्नुहुन्छ, निरन्तर तपाईँले गर्नुहुन्छ, अनि त्यो निरन्तर विश्वासले चाहिँ संसारमाथि विजय तपाईँलाई दिँदछ। आमेन। 5 पदमा हामी हेरौँ, संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्दछ। आमेन। के तपाईँहरूले येशू प्रभुलाई विश्वास गर्नुहुन्छ? कतिजनाले येशू प्रभुलाई विश्वास गर्नुहुन्छ? हात उठाएर यसो हात हल्लाइदिनुहोस् त। हामी सबैले गर्छौँ। आमेन। त्यसपछि तपाईँसँग पनि त्यो विश्वासको आत्मा छ, अनि तपाईँले पनि त्यो संसारमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। आमेन। हालेलुया। सबैले भन्नुहोस् त, म संसारमाथि, मेरो समस्यामाथि, मेरो रोगमाथि, ऋणमाथि, हरेक समस्यामाथि विजय हुन सक्छु।
किनकि म येशू प्रभुलाई विश्वास गर्छु। आमेन, हालेलुया। यदि तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँको विजय तपाईँको भाग हो। आमेन। तपाईँले मर्कुस 11मा हेर्नुभयो भने मर्कुस 11को 12देखि 14 पदसम्म हामी हेरौँ। हामी अगाडि स्क्रिनमा पनि देख्न सक्छौँ। यहाँ चाहिँ येशू प्रभुको एउटा घटना छ है। येशू प्रभु बेथानियाबाट आउँदै गर्नुहुँदा चाहिँ त्यहाँ भोकाउनु भएको कुरा छ। तपाईँले 12 पदमा हेर्नुहोस् अगाडि। भोलिपल्ट उहाँहरू भनेको चाहिँ प्रभु येशू र उहाँका चेलाहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो। अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर त्यहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। हेर्नुहोस् है। अनि तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। हामी हेर्नुहोस् त, येशू प्रभु बेथानियाकोबाट आउँदै हुनुहुन्थ्यो अनि उहाँ र उहाँका चेलाहरू सँगै थिए। जाँदै गर्नुहुँदा उहाँलाई भोक लाग्यो, किनभने उहाँ पनि मान्छे हुनुहुन्थ्यो, परमेश्वर पनि हुनुहुन्थ्यो, मान्छे पनि हुनुहुन्थ्यो। मान्छे भएर कुनै पनि पाप गर्नु भएन, मान्छे नै हुनुहुन्थ्यो। भोक लाग्यो, त्यसपछि उहाँले एउटा रुख देख्नुभयो, त्यो रुख हेरेको फलै छैन, पातै पात मात्र भरिएको। अनि भन्नुभयो यसो फल छ कि भनेर आश गरेर हेर्नुभएको, तर त्यहाँ फल भेटाउनु भएन। अनि प्रभु येशूले भन्नुभयो, अब तँबाट कसैले पनि कहिले पनि फल खाने छैन भनेर उहाँले चाहिँ के छ, त्यो रुखमाथि चाहिँ उहाँले श्राप दिनुभयो। हेर्नुहोस् है, जब उहाँले श्राप दिनुभयो, तपाईँले तल खण्ड हेर्दै जानुभयो भने त्यसपछि उहाँ फेरि अर्को काममा लाग्नुभयो। उहाँले श्राप दिनुभयो त्यो रुखमा, अनि उहाँ आफ्नो बाटो लाग्नुभयो। भोलिपल्ट त्यही बाटो भएर उहाँ र उहाँका चेलाहरू त्यही बाटो भएर जाँदै गर्नुहुँदा चाहिँ तपाईँले अगाडि हेर्नुहोस् 20 पदमा, बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। आमेन। हेर्नुहोस् है त, जरैबाट सुकेको के गर्नुभयो, देख्नुभयो। अनि त्यसपछि अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस् त, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त के गरेछ, सुकेछ, सुकेछ। आमेन। हेर्नुहोस् है, अघि उसले के अरे प्रभु येशूले बोल्दै गर्दा त रुख सुकिजा भन्ने बित्तिकै फ्याट्ट सुकेन, होइन? अनि उहाँ आफ्नो काममा जानुभयो। तर जब उहाँले बोल्नुभयो, बोलेर आत्मिक दुनियाँमा त्यो काम भइराखेको थियो, त्यो रुख जराबाट सुक्दै थियो, सुक्दै थियो, कोहीले पनि देखेन। प्रभु येशूले बोल्नुभयो तर कोहीले पनि त्यो रुख ढलेको देखेन। तर जब भोलि बिहान उहाँ त्यही बाटो भएर फर्किदिनुहुन्थ्यो, रुख त ढलेछ। त्यो पनि कसरी, जरै समेत। हेर्नुहोस् त, जब प्रभु येशूले बोल्नुभयो, होइन, बोलेको कुरा देखेन, किनकि यो विश्वास भनेको चाहिँ आत्मिकी हतियार देख्दैनौँ तर काम चाहिँ हामी देख्न सक्छौँ। आमेन। तपाईँले म निको भइसकेँ भन्दै गर्दा एकैचोटि झाप रोग निको भएको तपाईँले नदेख्नु होला, तर जब तपाईँले म निको भइसकेँ, म निको भइसकेँ बोल्नुहुन्छ, आत्मिकी दुनियाँमा काम भइराख्दछ, आत्मिकी दुनियाँमा काम भइराख्दछ। भोलि बिहान उठ्दा तपाईँ निको। आमेन। तपाईँको अभाव छ, तपाईँले म येशूको गरिबीले धनी भइसकेँ, परमप्रभु मेरो गोठालो हुन्छ, मलाई केही कुराको अभाव हुँदैन भन्दै गर्नुहुँदा, भन्दै गर्नुहुँदा, निरन्तर तपाईँले बोल्दै गर्नुहुँदा भोलि बिहान तपाईँलाई कतै न कतैबाट जुटाइराख्नुहुन्छ परमेश्वरले। आमेन। त्यो चाहिँ हो आत्मिकी हतियार विश्वास। आमेन। अनि 22 पदमा हेरौँ, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, अब त्यो रुख जराबाट सुकेको देख्यो, अचम्म मान्यो चेलाहरू त, लौ न नि के भयो, हिजो प्रभु येशूले अलिकति मात्रै बोलिदिनु भएको थियो, रुख त जरैबाट सुकेर, हेर्नुहोस् है, रुख त राम्रो रुख होइन, हावा नै चलेर होइन, पानी परेर पनि होइन, कसैले काटेर पनि होइन, तर जरैबाट उखेलेर त्यो ढल्यो। त्यसपछि सबै चेलाहरू के भयो, अचम्मित भएर के भन्छ, परमेश्वरमा विश्वास राख। 23 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति पनि त्यस्तै हुनेछ। आमेन। आज धेरैजनाको समस्या चाहिँ के हो भन्दाखेरिमा चाहिँ आफ्नो बोलीमा चाहिँ विश्वास छैन, होइन? मलाई पास्टरले प्रार्थना गरिदियो भने म निको हुन्छु, अगुवाले मलाई छोएर प्रार्थना गरिदियो भने म निको हुन्छु, तर जब म घोषणा गर्छु म निको भइसकेँ, मलाई चाहिँ मेरो आफ्नै बोलीको विश्वास छैन। तर प्रभु येशू आफैले भनिदिनुहुन्छ, यदि आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेका कुरा पुरा हुन्छ भनेर विश्वास गरेर, हेर्नुहोस् है, कतिपय आफ्नो बोलीमा आफैलाई विश्वास हुँदैन के है। तपाईँले बोलेको कुराहरूमा तपाईँलाई विश्वास लाग्दैन भने, तपाईँले कसैलाई नराम्रो भनिदियो भने त्यो मान्छे दुखित हुन्छ। कसैलाई राम्रो कुरा भनिदिनु भयो भने त्यो मान्छे फेरि एकदमै खुसी हुन्छ, किनभने तपाईँले बोलेको कुरा उसले सुन्छ अनि उसले त्यो कुरामा विश्वास गर्छ।
त्यस्तै गरेर जब तपाईँले कुनै कुरा बोल्नुहुन्छ है, त्यो पुरा हुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भने रुख मात्र होइन, रुख कति हुन्छ? रुख एउटा हुन्छ, पहाड कत्रो हुन्छ? ठुलो हुन्छ। रुख एउटा हुन्छ, पहाडमा कतिवटा रुख हुन्छ भन्नुहोस् त? सयौँवटा, हजारवटा रुखहरू मिलेर चाहिँ एउटा पहाड बन्छ होइन। एउटा रुखलाई त ढाल्न सकिन्छ भने हजारवटा रुखलाई पनि यसरी ढाल्न सकिन्छ यदि तिमीले बोलेको कुरा पुरा गर्यो भने चाहिँ। आमेन। जब तिमी बोल्छौ विश्वास गरेर तिम्रो जीवनबाट पनि यस्तै ठुला ठुलो समस्याहरू चाहिँ ढल्नेछ। आमेन। विश्वास चाहिँ आत्मिकी शक्ति हो। विश्वास चाहिँ परमेश्वरको काम गर्ने तरिका हो। विश्वास चाहिँ परमेश्वरको नियम हो हैन। परमेश्वरले केही काम गर्नुहुन्छ भने विश्वासद्वारा नै काम गर्नुहुन्छ। आमेन। त्यसैले बाइबलमा भन्दछ विश्वासको उत्तम लडाइँ लड। पहिलो तिमोथी 6:12 पद भन्छ विश्वासको उत्तम लडाइँ के गर? लड हैन। सांसारिक लडाइँ नलड, शारीरिक लडाइँ नलड। तपाईँलाई कसैले दुःख दिएको छ, कसैले तपाईँलाई चोट दिएको छ, त्यसलाई मैले जानेछु, आओस् त मैले एक हानेर त्यसलाई म भाँचिदिन्छु, एक हानेर त्यसलाई म मारिदिन्छु भन्नुभयो भने तपाईँ सांसारिक तरिकाले लड्नुभयो। हामी संसारमै छौँ तर सांसारिक लडाइँ लड्दैनौँ। हामी संसारमै छौँ तर कस्तो लडाइँ लड्दछौँ? हामी आत्मिक लडाइँ अथवा विश्वासको लडाइँ लड्दछौँ। आमेन। यो विश्वास चाहिँ परमेश्वरको काम गर्ने तरिका हो। विश्वास परमेश्वरको नियम हो। विश्वासद्वारा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। तपाईँले होइन म विश्वास गर्दिनँ, म आफ्नै तरिकाले जिउँछु भन्नुभयो भने त्यहाँ परमेश्वरको हस्तक्षेप हुँदैन। तपाईँ विश्वास बिना परमेश्वरबाट केही पनि पाउन सक्नुहुन्न। हिब्रू 11:6 पदले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन तपाईँले सक्नु हुँदैन। तपाईँले कुनै पनि काम विश्वासद्वारा गर्नुपर्ने हुन्छ। विश्वास बिना हामी केही पनि काम गर्न सक्दैनौँ। आमेन। तपाईँले भन्नुहोस् त, म परमेश्वरलाई प्रसन्न तुल्याउँदछु, म विश्वास गर्दछु, म विश्वास गर्दछु। आमेन। अब तपाईँले भन्नुभयो म विश्वास, विश्वास भनेको चाहिँ के हो त? अब तपाईँलाई लाग्न सक्छ विश्वास भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ हिब्रू 11:1 पदले भन्छ, म पढिदिन चाहन्छु। हिब्रू 11:1 पद, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हेर्नुहोस् है, आशा राखिएको के हो? निश्चयता। तपाईँलाई कुनै कुराको आशा छ होइन, फर इक्जाम्पलको लागि तपाईँ रोगमा हुनुहुन्छ, मलाई परमेश्वरले निको पार्नुहुन्छ भन्ने तपाईँलाई आशा हुनसक्छ। निको पारिदिने हुन्थ्यो नि भन्ने एउटा तपाईँलाई विस भन्छ नि होइन, एउटा आशा, एउटा होप भन्छ नि, त्यो भइदिए हुन्थ्यो, हुनेछ भन्ने एउटा आशा हुन्छ भने त्यो चाहिँ आशा हो। तर विश्वास भनेको चाहिँ त्यो कुरा भइसक्यो भन्नु चाहिँ विश्वास हो। हेर्नुहोस् है, तपाईँसँग रोग छ, म परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वर चङ्गाइ गर्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा पनि काम गर्नुहुनेछ भनेर तपाईँले त्यो सोच्नु भने त्यो चाहिँ आशा हो। तर विश्वास चाहिँ के हो? हुनेछ होइन, म भइसकेँ। हेर्नुहोस् है, अघि के अरे मर्कुस 11:24 पद अगाडि पल्टाउनुहोस् त। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। अनि विश्वास यो आत्मिक हतियार चलाउने तरिका चाहिँ के हो? मैले पाइसकेँ, छैन देख्नुभएको तर पनि भइसक्यो। तपाईँको व्यवसाय फस्टाएको तपाईँले देख्नुभएको छैन तर पनि मान्छेको भिड म त देख्दैछु। आमेन। हामी विश्वासद्वारा यो फुटाएको, ए यो भिड छ यहाँ भनेर होइन। तपाईँलाई थाहा छ यो विश्वासद्वारा, अब तपाईँलाई थाहा छ एसी छ अहिले यहाँ वरिपरि होइन। आजभन्दा एक महिना अगाडि यहाँ कतिवटा एसी थियो? 4वटा एसी थियो। तर के छ, एसी आइसक्यो भनेर हामी एक हप्ता चाहिँ के छ, पास्टरमा यति रोग लिएर बस्नुभएको छ तर पनि निको भएको छैन भने तपाईँले भइसक्यो। आमेन। भइसक्यो, भइसक्यो, भइसक्यो। तपाईँको व्यवसाय फस्टाएको जस्तो लागेन, ए मेरोमा त यहाँ व्यवसाय फस्टाएर भ्याइ नभ्याइ छ, भइसक्यो। कहिलेकाहीँ फ्री भएर तपाईँ खाली घर बस्नुभयो भने के गर्दै हो भन्यो भने कहिले विश्वासद्वारा बोल्नुहोस् के, यहाँ मान्छे आएर यहाँ भरि भएर भएर भयाउँदै नभएर म त यहाँ काममा व्यस्त छु भन्नुहोस्। आमेन। कता हो भन्यो भने तपाईँको परिवार बाँचेको छैन भने म त मेरो श्रीमानसँग, मेरो श्रीमतीसँग, मेरो बालबच्चासँग, म मेरो परिवारसँग चर्च जान लागेको। आमेन। तपाईँ बाइकमा एक्लै आउनुहुन्छ भने म मेरो बाबुलाई लिएर, मेरो आमालाई लिएर म चर्च जान लाग्छु भन्नुहोस् के। हालेलुया। तपाईँको साधन छैन, साधन आइसक्यो, ल चढ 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 चढ, ल बस बस भनेर हिँड्न सुरु गर्नुहोस्। आमेन। त्यो चाहिँ विश्वास हो। आशा चाहिँ के हो? आइदिए हुन्थ्यो नि, मेरो बाबाले विश्वास गरिदिए हुन्थ्यो नि, त्यो चाहिँ आशा हो। तर विश्वास गरिसक्नुभयो।
तपाईँले नदेख्नु होला, विश्वास गरिसक्नुभयो, ल बस बस बस, ल जाम जाम चढ जाम चढ जाम, ल हिँड हिँड आइसक्यो, ल व्यवसाय फर्स्ट आइसक्यो, ल ल बाइक आइसक्यो, ल गाडी आइसक्यो, त्यो चाहिँ विश्वास हो। आमेन। यहाँ वरिपरि एसी छ, अब एसीको लागि हामीले विश्वास गर्नु पर्दैन, आँखाले देखेको छ, सबैलाई थाहा छ यहाँ एसी छ भनेर। तर एसी नहुँदा चाहिँ यहाँ आइसक्यो भनेर विश्वास गर्नु पर्थ्यो। जब आइसक्यो भनेर विश्वास गर्यो, यहाँ आइसक्यो। आमेन। त्यसरी नै तपाईँको जीवनमा कुनै कुरा भएको छैन जस्तो तपाईँलाई लाग्छ भने भइसक्यो, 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 भइसक्यो भन्नुहोस्। अनि जबसम्म तपाईँले हिब्रू 11:1 पद, विश्वास चाहिँ आशा राखेको निश्चयता हो। जबसम्म तपाईँलाई भइसक्यो 100% तपाईँलाई लाग्दैन नि, तपाईँ अझै पनि आशामै हुनुहुन्छ र विश्वासको प्रोसेसमा हुनुहुन्छ, होइन? परमेश्वरले निको पार्नुहुन्छ, पार्नु होला नि मलाई पनि, होइन? दिनु होला नि आशिष मलाई पनि, होला नि कुनै एक दिन मेरो लागि पनि भन्नुहुन्छ। तपाईँ अहिले पनि आशामा हुनुहुन्छ, तर विश्वास चाहिँ के हो? भइसक्यो, भइसक्यो। आँखाले नदेखे तापनि, शरीरले छुन नपाए तापनि, हातले छाम्न नपाए तापनि भइसक्यो भन्ने चाहिँ के हो? विश्वास हो। नदेखिएको कुराको दृढ भरोसा। आमेन। जे कुरा देख्न चाहनुहुन्छ त्यो भइसक्यो, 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 भइसक्यो भन्नुहोस्, त्यस्तै तपाईँको जीवनमा हुनेछ येशूको नाममा। आमेन। अनि विश्वास चाहिँ सधैँ हृदयबाट निस्किनुपर्छ। कतिपल्ट के हुन्छ भने विश्वास गर्नु के, विश्वास गर्ने सबै कुरा सम्भव छ भनिन्छ, तर के छ, म विश्वास गर्छु पास्टर बा, मलाई थाहा छ, मैले बाइबल उहिलेदेखि पढेको, म विश्वासी हो, म विश्वास गर्छु भनेर मुखले मात्र भन्छ, तर हृदयबाट चाहिँ कतिपल्ट त्यो विश्वास आएको हुँदैन, होइन? तपाईँले बाइबलमा पढ्नु भने ठाउँ ठाउँमा, होइन, धेरै रोगी बिमारीहरू, आँखा नदेख्नेहरू, कान नसुन्नेहरू, हिँड्न नसक्नेहरू प्रभु येशूकहाँ आउनुहुन्थ्यो। अनि त्यसपछि के छ, प्रभु येशूले तिम्रो विश्वास अनुसार होस् मात्रै भनिदिनुहुन्थ्यो। अनि धेरै ठाउँमा चाहिँ उनीहरूको विश्वास अनुसार उनीहरू निको भए भनेर तपाईँले पाउनुहुन्छ। यदि तपाईँले सोच्नुहोस्, यदि ती व्यक्तिहरूले मुखले मात्र मलाई निको पारिदिनुहोस् भनेको भए, हृदयबाट चाहिँ विश्वास नगरेको भए, तिम्रो विश्वास अनुसार होस् चाहिँ प्रभु येशूले भनिदिनु भयो, तर हृदयबाट उनीहरूले विश्वास नगरेको हुन्थ्यो भने उनीहरू अहिले पनि त्यस्तै हुन्थ्यो क्या। त्यही भएर विश्वास चाहिँ भित्र हृदयबाट आउनुपर्दछ। मुखले चाहिँ म विश्वास गर्छु चाहिँ भन्ने, तर हृदयबाट त्यो विश्वास निस्केको छैन भने काम गर्दैन। त्यसैले चाहिँ हरेक कुराको लागि, समस्याको समाधानको लागि भित्र हृदयबाट चाहिँ विश्वास निकाल्नु आवश्यक छ। जबसम्म तपाईँलाई विश्वास आउँदैन, वचन पढ्नुहोस्। वचन पढ्दै गर्दा, वचन त्यो विषयमा सुन्दै गर्दा तपाईँलाई म कम्प्लिटली म निको भइसकेँ भन्ने तपाईँलाई अझै पनि लाग्दैन भने चङ्गाइको वचनहरू अझै सुनिराख्नुहोस्, चङ्गाइको वचनहरू अझै पढिराख्नुहोस्। अनि त्यसपछि के छ, तपाईँले सुन्दा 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 विश्वास आउँछ, म निको हुन्छ होला, निको हुन्छ होला, निको हुन्छ होला, निको हुन्छ होला नि भन्दै गर्दा तपाईँको सोच के हुन्छ, म निको भइसकेँ, म निको भइसकेँ नि भन्ने तपाईँलाई त्यो सोच आउँछ। अनि त्यो चाहिँ हो विश्वास। आमेन। अनि विश्वास चाहिँ भित्र हृदयबाट आउँदछ। विश्वास बिना हामीले उद्धार पनि पाउँदैनौँ। तपाईँहरू जतिजनाले ग्रहण गर्नुभयो होइन, सुरुमा कसरी ग्रहण गर्नुभयो? म विश्वास गर्छु, हृदयले मुखले स्वीकार गर्छु भनेर तपाईँले भन्नुभयो। हृदयबाट अनि मुखबाट दुइटै विश्वास मिल्यो अनि तपाईँले उद्धार पाउनुभयो। अनि विश्वास चाहिँ होइन, उद्धार चाहिँ विश्वासद्वारा पाइन्छ भने सुधार पनि विश्वासद्वारा पाइन्छ। हेर्नुहोस् है, विश्वास बिना उद्धार पाउँदैन भने सुधार पनि विश्वास बिना पाउँदैनौँ, आशिष पनि विश्वास बिना पाउँदैनौँ, अचम्मको काम पनि विश्वास बिना हुँदैन। त्यसैले विश्वासमा बढ्नु हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। आमेन। तपाईँले मत्ती 13:58 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, अविश्वासले गर्दा भनेको छ। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। त्यसैले तपाईँसँग विश्वास छैन, तपाईँ प्रभु येशूमा विश्वास गर्नुहुन्न कुनै त्यो कामको लागि भने प्रभु येशूले तपाईँको जीवनमा अचम्म काम गर्नु हुँदैन है। त्यसैले चाहिँ अविश्वास गर्नुभन्दा विश्वास गर्नु अझै उत्तम हो। शङ्का गर्नुभन्दा प्रभु म तपाईँलाई विश्वास गर्छु भन्ने अझै उत्तम हो। जब हामी विश्वास गर्दछौँ हामी धेरै अचम्म कामहरू देख्न सक्छौँ हाम्रो जीवनमा। आमेन। अनुग्रह चाहिँ दिने हात हो, विश्वास चाहिँ लिने हात हो। तपाईँलाई कसैले उपहार दियो भने त्यो दिने व्यक्तिको हात चाहिँ अनुग्रहको हात हो, तपाईँले लिनुभयो भने त्यो लिने व्यक्तिको हात चाहिँ विश्वासको हात हो। त्यस्तै गरेर अनुग्रह परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई चङ्गाई परमेश्वरले किनिसक्नु भएको छ, तपाईँको लागि आशिष परमेश्वरले दिइसक्नु भएको छ। एफिसी 1:3 पद अनुसार हामी आत्मिकी आशिषले सम्पूर्ण आत्मिक क्षेत्रमा आशीर्वाद पाइसकेका छौँ। हामी आशिष छौँ, हामी धनी छौँ, हामी विजय छौँ, हामी धर्मी छौँ, हामी पवित्र छौँ, हामी निको भइसकेका छौँ। त्यो चाहिँ अनुग्रहको हातले दिइसक्नु भएको छ परमेश्वरले। तर विश्वासको हातले चाहिँ त्यसलाई हामी ग्रहण गर्नु पर्यो। आमेन।
एफिसी 2:8 पदले भन्दछ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले के पाएको छौ? उद्धार पाएको छौ, मुक्ति पाएको छौ। अनुग्रहबाट र विश्वासद्वारा। अनुग्रहबाट प्रभु येशू मर्नुभयो क्रुसमा, उहाँले मुक्ति दिनुभयो हामीलाई। तर मुक्ति त छ नि, तर सबैले पाएका छैनन्। किन भन्दाखेरिमा चाहिँ सबैले ग्रहण गरेका छैनन्। तर तपाईँहरू चाहिँ आशिषित हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो मुक्तिलाई ग्रहण गर्नुभएको छ। आमेन। विश्वासले लिने हात हो। जब हामी विश्वासले लिन्छौँ हाम्रो जीवनमा काम हुँदछ। आमेन। विश्वास बिनाको प्रार्थना चाहिँ शक्तिहीन प्रार्थना हो। हेर्नुहोस् है, तपाईँले प्रार्थना गर्नुभयो, घन्टौँ प्रार्थना गर्नुभयो, तर विश्वास गर्नु भएन भने त्यो प्रार्थना चाहिँ शक्तिहीन प्रार्थना हो। तपाईँले रोएर प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ चिच्याएर प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ शान्त भएर प्रार्थना गर्न सक्नुहुन्छ, होइन? तपाईँ रातभरि प्रार्थना गर्न सक्नुहुन्छ, तर पनि विश्वास छैन भने चाहिँ विश्वास बिनाको प्रार्थना चाहिँ शक्तिहीन प्रार्थना हो। हालेलुया। कतिपटक मान्छेहरू रोयो भने चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने गलत धारणा राखेको छ। रोएर परमेश्वरले सुन्ने होइन हो। कतिपटक रुन मन लाग्छ, प्रार्थना गर्दै गर्दा रुनुहोस्, केही छैन। हाँस्न मन लाग्छ, हाँस्नुहोस्। कराउन मन लाग्छ, कराउनुहोस्। तर प्रार्थना गर्दा छुटाउनै नहुने कुरा चाहिँ एउटा हो विश्वास। म विश्वास गर्छु प्रभु तपाईँले मलाई निको पारिसक्नुभयो, मलाई यो आशिष दिइसक्नुभयो, मेरो लागि ढोका खोलिसक्नुभयो। र जब तपाईँले विश्वास गर्नुहुन्छ, विश्वासको प्रार्थनाले चाहिँ हाम्रो जीवन आशिषित बनाउँदछ। आमेन। तपाईँले याकूब 5:14 र 15 पद हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ। आमेन। सबैले भन्नुहोस् त, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ। विश्वासको प्रार्थनाले रोगीलाई निको पार्नेछ। विश्वासको प्रार्थनाले गरिबलाई धनी बनाउनेछ। विश्वासको प्रार्थनाले श्रापितलाई आशिषित बनाउनेछ। विश्वासको प्रार्थनाले नमिलेका कामहरू मिल्नेछ। विश्वासको प्रार्थनाले मेरो परिवार बाँच्नेछ। विश्वासको प्रार्थनाले मेरो ऋण हट्नेछ। हेर्नुहोस् है, विश्वासको प्रार्थनाले हो के, प्रार्थनाले मात्रै भनेको पनि छैन यहाँ। तपाईँले राम्रोसँग हेर्नु भने याकूब जो येशू प्रभुका आफ्नै भाइ थिए, उहाँले भन्नुहुन्छ विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। जब तपाईँले विश्वासको प्रार्थना गर्नुहुन्छ, तपाईँको जेसुकै समस्या त भए तापनि तपाईँलाई छुटकारा तपाईँले पाउन सक्नुहुन्छ। आमेन। अनि तल भन्छ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। आमेन। र प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुनेछ, र प्रभुले तपाईँलाई समस्याबाट निकाल्नुहुनेछ, र प्रभुले तपाईँलाई तपाईँको जीवनमा आशिष दिनुहुनेछ। आमेन। तपाईँलाई बुद्धि दिनुहुनेछ, तपाईँलाई शक्तिशाली बनाउनुहुनेछ, तपाईँको प्रार्थनाको उत्तर आउनेछ, प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ येशूको नाउँमा। आमेन। विश्वासको प्रार्थना चाहिँ हुनु पर्यो। हालेलुया। प्रार्थना छ तर त्यसमा विश्वास छैन भने हुँदैन है। त्यसैले चाहिँ विश्वासको प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना हो। तपाईँले 16 पदमा हेर्नु भने याकूब 5:16 धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हेर्नुहोस् है, धार्मिक मानिसको, कतिजना यहाँ धर्मी हुनुहुन्छ? हात यसो उठाइदिनुहोस् त। धर्मी कि कोही पापी हुनुहुन्छ? हाम्रो मण्डलीमा कोही पापी छैन। आमेन। किनकि हामी सबैलाई थाहा छ येशूको रगतले हामी धर्मी हो भनेर। पास्टरले धेरै पटक सिकाउनु भएको छ, मैले फेरि त्यसमा सिकाउन आवश्यक छैन। हामी कतिजना परमेश्वरको सन्तान हुनुहुन्छ? हात यसो उठाएर हल्लाइदिनुहोस् त, म परमेश्वरको सन्तान हुँ भन्नु न। म धर्मी हुँ। जुन आत्मा, सबैले भन्नुहोस्, जुन विश्वासको आत्मा परमेश्वरसँग थियो त्यही विश्वासको आत्मा आज मसँग पनि छ। म धर्मी हुँ र मेरो प्रार्थना पनि शक्तिशाली छ, प्रभावशाली छ। आमेन। शक्तिशाली र प्रभावशाली भनेको चाहिँ तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एकपटक एउटा इन्टरभ्यू हुन्छ, कतिजनाले हेर्नुभएको होला। एकजना व्यक्ति हुनुहुन्छ होइन, फुटबल खेलाडी, क्रिस्टियानो रोनाल्डो भन्ने कतिले सुन्नुभएको छ होला। एक दिन उहाँ चाहिँ एउटा होइन के अरे इन्टरभ्यूमा बस्नुहुन्छ के, सुन्नुहोस् है ध्यान दिएर, इन्टरभ्यूमा हुन्छ अनि अगाडि चाहिँ पत्रकारहरूको क्यामेरा हुन्छ, पत्रकारले केही कुराहरू सोधिराख्नुहुन्छ। अनि सोध्दै गर्दाखेरिमा चाहिँ अगाडि कोक हुन्छ के, कोकको बोतल, कतिजनाले यो हेर्नुभयो होला, कोकको बोतल हुन्छ, कोकको दुईवटा बोतल स्वाट्ट निकालेर क्यामेराको फ्रेमभन्दा बाहिर निकालेर अनि पानी निकालेर पानी पिउनुहोस् भन्छ कि। उसले त्यति भनेको, केही भनेको होइन, कोकको बोतल हुन्छ, स्वाट्ट फ्रेमभन्दा बाहिर निकालेर बाहिर फालिदिएर अथवा उता हटाइदिएर पानी पिउनुहोस् त्यति भन्छ। तपाईँलाई थाहा छ त्यति पोलेको भरमा कोकको होइन सेयर लगभग 2 बिलियन कि 2-3 बिलियन त्यसको सेयर डाउन भयो भनेर तपाईँले पाउनुहुन्छ त्यति बेला। त्यो चाहिँ के हो, प्रभाव हो के होइन, उसको प्रभाव हो। उसले अलिकति कोक मात्रै हटाइदिएको, पानी पिउनुहोस् भनिदिएको, कोकको सेयर स्वाट्टै घट्यो। त्यो चाहिँ प्रभाव हो। हामी चाहिँ धर्मी हौँ अनि हामीले बोलेको कुरा, हामीले गरेको कुरा स्वर्गमा सुन्नै हुन्छ। जब तपाईँले बोल्नुहुन्छ, कसैलाई आशिष दिनुहुन्छ, त्यो लाग्छ। जब तपाईँले भन्नुहुन्छ म निको भइसक्यो, तपाईँ हुनुहुन्छ, तर निरन्तर बोल्नु पर्यो। आमेन। अब त्यो सामान्य व्यक्ति हो ऊ होइन, एक हिसाबले हो, प्रभुबाट जन्मेको हो कि मलाई थाहा छैन, तर त्यति भन्दाखेरिमा बिलियन के होइन 2 अर्ब जस्तो चाहिँ डाउन भयो त्यो कोकको भ्यालु भने है। आज हामीले बोलेको, हामीले गरेको कुराहरूले हाम्रो जीवनमा कति धेरै फरक पर्दछ। आमेन। हामी झन् परमेश्वरको सन्तान हौ, हामी धर्मी छौँ, हामी पवित्र छौँ, पवित्र आत्माको मन्दिर हौँ। हामीले बोलेको कुरा कति धेरै फरक पर्दछ हाम्रो जीवनमा। आमेन, हालेलुया। अनि हामीले बोलेको कुरा चाहिँ विश्वास हो। हामी जे विश्वास गर्छौँ त्यही बोल्छौँ अनि त्यस्तै तपाईँको जीवनमा हुँदछ। आमेन। मैले फेरि पनि भने विश्वास चाहिँ के हो? आत्मिकी हतियार हो। तपाईँले एफिसी 6:11 पदमा हेर्न सक्नुहुन्छ। एफिसी 6:11 दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर है। अनि अगाडि साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्दछौ। आमेन। परमेश्वरका हतियारहरू धेरै छ, त्यहाँ तपाईँले पाउनुहुने भने मुक्ति एउटा हतियार हो, परमेश्वरको वचन एउटा हतियार हो, आत्माको प्रार्थना एउटा हतियार हो, सुसमाचार एउटा हतियार हो है, अनि विश्वास पनि एउटा हतियार हो। जब हामी विश्वासलाई प्रयोग गर्दछौँ, बोल्दछौँ, हाम्रो जीवनमा काम हुँदछ। तपाईँले देख्नुहुन्न फेरि है, मैले फेरि पनि भने तपाईँले बोल्दै गर्दा तपाईँले देख्नुहुन्न होला, तपाईँले बोल्दै गर्दा त्यो तपाईँले देख्न सक्नुहुन्न, तर त्यो आत्मिक दुनियाँमा चाहिँ कामहरू भइराखेको हुन्छ, भइराखेको हुन्छ, अनि तपाईँको जीवन परिवर्तन भइराखेको हुन्छ। आमेन। है, अस्ति नै यहाँ उहाँ अस्मिता बहिनीको मम्मी होइन, तल पटनेरीको लीला दिदी हुनुहुन्छ है, उहाँको यतातिर कता यत्रो त्यो डल्लो थियो होइन, तर जब उहाँ प्रार्थनामा आउनुभयो, उपवासमा आउनुभयो, प्रार्थना गर्दै गर्दा उहाँलाई महसुस पनि त्यो थियो, तर होइन, तर कति बेला गयो भनेर उहाँलाई थाहै भएन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, विश्वासको प्रार्थना गरिराख्नुहुन्छ, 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 तपाईँको जीवनमा पनि आशिषहरू आइराखेको हुन्छ। स्वर्गबाट ढोकाहरू खोलिन सुरु गर्दछ। विश्वास चाहिँ हतियार हो। कस्तो? आत्मिकी हतियार हो। आमेन। विश्वास आत्मिकी हतियार हो। अब कसरी प्रयोग गर्ने त विश्वास, आज म तपाईँलाई बताउन चाहन्छु। विश्वास प्रयोग गर्ने एउटा एकदमै सजिलो उपाय भनेको चाहिँ प्रशंसा हो। हेर्नुहोस् है, म तपाईँलाई अहिले पछि केही उदाहरणहरू दिन्छु, तपाईँले अनि मजाले बुझ्नुहुन्छ। प्रशंसा, जब हामी प्रशंसा गर्दछौँ परमेश्वरलाई, अनि त्यो चाहिँ हामी विश्वासलाई चाहिँ प्रकट गरिएको हो। अघि हामीले आराधना गऱ्यौँ, प्रशंसा गऱ्यौँ होइन, कति मिठो आराधना भयो आज, त्यो चाहिँ विश्वासको पाइला हो। प्रशंसा भनेको चाहिँ विश्वासको एउटा पाइला हो। जहाँ प्रशंसा हुन्छ त्यो ठाउँ फक्रन सुरु गर्दछ, त्यो ठाउँ मौलाउन सुरु गर्दछ। आमेन। आज म कालो सर्ट लाएर आएको, कतिजनाले भन्थ्यो तपाईँलाई आज कस्तो राम्रो देखेको, मलाई खुसी लाग्यो। मेरो प्रशंसा गरेँ, मलाई खुसी लाग्यो। तपाईँलाई पनि कसैले प्रशंसा गरे तपाईँलाई खुसी लाग्छ। हालेलुया। तपाईँसँग रोग छ अनि तपाईँले भन्नुहोस्, यो तपाईँसँग रोग छ, तपाईँले भन्नुहोस् तिमी निको भइसक्यौ नि, त्यो अब खुसी हुन्छ कि, अनि बिस्तारै रोग हट्दै जान्छ, अनि त्यो चङ्गाइ हुँदै जान थाल्छ। आमेन। तपाईँको छोरा सुध्रेको छैन, ए काम नलाग्ने यो त, यो जस्तो मूर्ख त कोही छैन भन्नु पनि त्यस्तै हुनसक्छ, तर तिमी त धेरै बुद्धिमानी छौ नि, तिमी एक दिन चर्च जान्छौ है, त्यहाँ गएर तिमी आराधना गर्छौ, त्यहाँ गएर परमेश्वरलाई उचाल्छौ भन्नुहोस् त, तपाईँको त्यस्तै हुन्छ। प्रशंसा हुने ठाउँमा चाहिँ त्यो ठाउँ फक्रन थाल्छ, मौलाउन थाल्छ, त्यो ठाउँ सुन्दर हुँदै जान थाल्दछ। आमेन। अनि प्रशंसामा चाहिँ स्वयं परमेश्वर आएर लड्नुहुन्छ। स्वयं परमेश्वर लड्ने ठाउँ भनेको चाहिँ प्रशंसा हो।
कतिपल्ट प्रशंसा गर्न हामीलाई लाज लाग्छ होइन, तर बच्चाहरू ड्यामडुम आएर माथि आएर नाच्नु थाल्छ, उनीहरूलाई किन लाज छैन? बच्चाहरूलाई लाज छैन, तर लाज हामीलाई छ ठुलो मान्छेलाई, त्यही भएर नाच्न पनि लाज लाग्छ। तर जब प्रशंसा हुन्छ तपाईँ हात उचाल्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, उफ्रनुहुन्छ, घुँडा टेक्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, हाँस्नुहुन्छ। त्यो सबै प्रशंसाको एउटा एउटा माध्यम हो होइन। प्रशंसा मैले गर्दैछु परमेश्वरलाई भन्ने एउटा देखाउने एउटा भाग हो। तर जब तपाईँले प्रशंसा गर्नुहुन्छ, म तपाईँलाई फेरि पनि बताउन चाहे, त्यो ठाउँ चाहिँ आशिषित हुँदै जाँदछ। त्यसैले तपाईँको परिस्थितिमा परमेश्वरको प्रशंसा गर्नुहोस्। ए परिस्थिति कति राम्रो, तिमी रोग आयो ठिक्क भयो, त्यो प्रशंसा होइन। रोग छ, गरिबी छ, म आशिषित भइसकेँ। तपाईँले गएर ग्यास छैन भने ग्यासको सिलिन्डरलाई बोल्नुहोस्, तिमी भरिसक्यौ नि त, ए भरिसक्यो त, खाली छ चामल भरिसक्यो यीशुको नाममा। ब्याङ्क एकाउन्ट खाली छ, तिमी त कति धेरै भरिको हो, कति धेरै आशिषित हो। तपाईँको रोग निको भएको छैन, तिमी त निको भइसक्यो नि, ओहो हात त ठिक भइसक्यो, क्यान्सर छ, ए तिमी निको भइसक्यो, किडनी कति आशिषित किडनी, आहा कति स्वस्थ किडनी, आहा। जब तपाईँले प्रशंसा गर्नुहुन्छ तपाईँको परिस्थितिमाथि तपाईँको परिस्थिति चाहिँ बदल्दै बदल्दै जाँदछ यीशुको नाममा, आमेन। तपाईँले दोस्रो इतिहास 20 अध्यायमा हेर्नुहोस्, पल्टाउनुहोस्, हामी अगाडि पनि हेर्न सक्छौँ। दोस्रो इतिहास 20मा चाहिँ एउटा घटना पाउनुहुन्छ। त्यहाँ चाहिँ कस्तो घटना छ भन्दाखेरिमा चाहिँ योसापात भन्ने राजा हुन्छ। योसापात राजासँग चाहिँ मोआबी अम्मोनीहरू चाहिँ लड्न आउँदछ। हेर्नुहोस् है, को लड्न आउँदछ? मोआबी अम्मोनीहरू लड्न आउँछ। यो फेरि अब आत्मिकी दुनियाँको लडाइँ होइन है, फेरि ए उताबाट पनि प्रार्थना गरेर लडेको, यताबाट पनि प्रार्थना गरेर लडाइँ होइन, यो साँच्चीकै भएको लडाइँ हो। जसरी अहिले युक्रेन र त्यो रुसहरू लड्छ नि होइन, इरानसँग लडाइँहरू हुन्छ नि, त्यस्तै लडाइँ हो। उताबाट चाहिँ मोआबीहरू अम्मोनीहरू चाहिँ हतियार बोकेर आएको छ। त्यसलाई त आज योसापात राजा र त्यसको सबलाई म मारिदिन्छु भनेर यत्रो यत्रो खुडा बोकेर, हतियार बोकेर, खुकुरी बोकेर आएको छ। उताबाट योसापात आएको छ। कसरी आएको छ? उताबाट ठुलो ठुलो हतियार, त्योभन्दा ठुलो हतियार बोकेर आयो। कस्तो हतियार? गिटार बोकेर, सारङ्गी बोकेर, मादल बोकेर आउँछ। हेर्नुहोस् है, 20:22मा तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले योद्धासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। अनि फेरि अगाडि हेर्नुहोस् त, अम्मोनी र मोआबीहरू सेर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। हेर्नुहोस् है, जब यताबाट योसापात चाहिँ प्रशंसा गर्दै थियो, परमेश्वरलाई उचाल्दै थियो, धन्यवाद येशू, तपाईँको प्रेम कति महान, तपाईँको प्रेम सदाकाल रहिरहन्छ भनेर यताबाट चाहिँ गिटार बजाएर, मादल बजाएर, सारङ्गी बजाएर, ड्रम बजाएर, किबोर्ड बजाएर आराधना गर्दै थियो। यताबाट चाहिँ के छ, उताबाट चाहिँ आएको छ अम्मोनीहरू, ए हतियार बोकेर आएको छ। तर जब यता प्रशंसा हुँदै थियो, यता चाहिँ उनीहरू आफै नष्ट हुँदै थियो। आज म तपाईँलाई यो घटनालाई चाहिँ अलिकति तपाईँलाई आत्मिक दुनियाँमा भएको है, यो घटना भएको तर आत्मिक दुनियाँमा भएको कुरालाई चाहिँ म तपाईँलाई रियालिटीमा बुझाउनको लागि थोरै इक्जाम्पल दिन चाहन्छु है। मलाई त्यसको लागि अलिकति भोलिन्टियर चाहिन्छ। एल्विनजी आउनुहोस् होइन, लच्छुजी नै आउनुहोस्, दुईजना भाइहरू पनि आउनु होइन। अनि त्यसपछि अझै मलाई दुईजना चाहिन्छ है। म तपाईँलाई थोरै बुझाउन चाहन्छु त्यही घटना, तर आत्मिक दुनियाँमा चाहिँ के भएको थियो भनेर। अझै दुईजना आउनुहोस्। को आउनुहुन्छ? लुकाजी आउनुहुन्छ? लुकाजी आउनुहोस्। अनि ल सोचन पनि आउनु त है। म थोरै बताउँछु है, दुईजना यहाँ बस्नुहोस्, एल्विनजी र लच्छुजी यता होइन, तपाईँहरू दुईजना यता, अनि तपाईँहरू पनि त्यति है, तपाईँहरू यता। ल हेर्नुहोस् है, उहाँहरू चाहिँ के हो भने एउटा आराधना गर्ने व्यक्तिहरू हो। उहाँहरू चाहिँ योसापात टिमको व्यक्तिहरू दुईजना है। अब उहाँले गीत गाउँदा तपाईँ नाच्नु पऱ्यो, फेरि नाच जस्तो गर्नुपर्छ है अलिकति। दुईजना अलिकति अलिकता छुट्टै है। उहाँहरू चाहिँ के हो? अम्मोनी र मोआबीहरू शत्रुहरू है। उहाँहरू दुईजना चाहिँ के हो? स्वर्गदूतहरू। त्यहाँ लेखिएको छैन स्वर्गदूतहरू। अब म तपाईँलाई उहाँहरूलाई थोरै केही कुरा बताउँछु, अनि त्यहाँ के भएको थियो म भन्छु है त। हेर्नुहोस् है, अब क्यामेराले सबै देखाउनु है। त्यति बेला के भएको थियो? यता चाहिँ के हो? योसापातको टोली है, नाच्ने गाउने हजारौँ छ, यहाँ दुईजना मात्रै छ यसलाई। यता चाहिँ यो के अरे अम्मोनी र मोआबीहरू हजारौँ छ, यता खुडा लिएर बसेको छ। तपाईँहरू खुडा लिएर भन्नु त, यत्रो गरेर त्यहाँ मार्नलाई यस्तो गर्नु न, खुडा हतियार लिएर यस्तो गरेर भन्नु है। ल अलि अगाडि है। उहाँहरू चाहिँ के हो? अम्मोनी र मोआबीहरू, उहाँ चाहिँ स्वर्गदूतहरू, तर देखेको छैन। ल अब गीत गाउन सुरु गर्नु, तपाईँ नाच्न सुरु गर्नु एउटा। हेर्नु है के भएको त्यति बेला, यही भएको कि त्यति बेला।
उता नाचिरहेको छ, यता शत्रुहरू आफैले आफैलाई मारिरहेको छ। स्वर्गदूत देखिन्न नि त, होइन? आमेन। ल बुझ्नुभयो? यहीँ बस्नुहोस् है तपाईँहरू। बुझ्नुभयो? यता योसापातको टोलीहरू नाचिरहेको छ, गाइरहेको छ लडाइँ लड्नको लागि। यता चाहिँ के छ, खुडा लिएर हतियार लिएर आएको छ। दुईजना स्वर्गदूत देखेन छैन, होइन? सेतो सेतो लाग्छ, यहाँ पो देखेको छैन, त्यहाँ देखेन। तर उनीहरूले के गर्यो, एकले यताको हात लिएर उता चड्काइदिएछ, यताको हात लिएर यता चड्काइदिएछ, होइन? यताको हात लिएर उता पड्काइदिएछ। त्यो भएको त्यति बेला। जब तपाईँ यसरी प्रशंसा गर्नुहुन्छ, तपाईँको रोग आइराखेको होला, आज म यसलाई मार्छु मार्छु, यता स्वर्गदूत हुन्छ उठाएर ल मार भनेर त्यो रोगले चाहिँ उता अर्कोलाई मारिदिन्छ, ऋणले उता मारिदिन्छ। आमेन, हालेलुया। जब तपाईँ प्रशंसा गर्नुहुन्छ, तपाईँको विरुद्ध आएका जति पनि शत्रुहरू छन् त्यो एकबाट आउँछन्, तर कतिबाट भागेर जान्छन्? सातबाट भागेर जानेछन्। आमेन। त्यस्तै घटना सुन्नुहोस् है, त्यस्तै घटना फेरि अझै म इक्जाम्पल दिन्छु। अब चाहिँ मलाई दुईवटा त्यो पछ्यौरी त्यो हुन्छ नि बाँड्न मिलिदिनुहोस् त। तपाईँले प्रेरित 16 अध्यायमा पावलको घटना अब हेर्नुहोस् है, पावलको घटना मलाई दुईवटा दिनुहोस् बाँड्ने कुरा, तपाईँले बुझ्नको लागि मैले उहाँ एल्भिनजी र उहाँ लच्छुजीको हात बाँधिदिनु त। ल एल्भिनजीलाई पावल मान्नुहोस्, उहाँलाई तिमोथी मान्नुहोस्, होइन? ल हेर्नुहोस् है, पावलहरू झ्यालखाना पऱ्यो नि, होइन? उहाँहरू पावल र होइन झ्यालखाना पऱ्यो। अब झ्यालखाना परेको मान्छेहरू उहाँहरू चाहिँ के हो, सिपाही। अलिकति यस्तो बन्दुक लिएर भन्नुहोस्, यस्तो गरेर अगाडि फर्केर, बन्दुक लिएर उता फर्केर, तपाईँहरू अलि यता आउनु त देखिनु पऱ्यो नि त, बन्दुक लिएर अगाडि फर्किनु है। उहाँहरू सिपाहीहरू है, उहाँहरू चाहिँ के हो, पावलहरू होइन, झ्यालखाना पऱ्यो। अब गीत गाउनुहोस्, तपाईँले खोल्दैन है गीत गाउँदाखेरि, ल गीत गाउनु, खै गीत गाउनु।
आहा, सही सही। आहा, सही सही। आहा,
आमेन। हेर्नुहोस् है, पावल र उता नि घटना त्यही भएको हो क्या। जब आराधना हुँदै थियो, यता सिपाहीहरू अगाडि थिए, तर स्वर्गदूतहरू आएर ढोका खोलिदिए, साङ्ला खोलिदिए, हुने त्यही नै हो। तर यो चाहिँ यो पार्ट देखिन्न क्या। अहिले त तपाईँलाई उदाहरणको लागि मैले देखाएँ, तर जब तपाईँ यसरी प्रशंसा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, परमेश्वरलाई उचाल्नुहुन्छ, हुने यही हो। तपाईँसँग ऋण छ, उताबाट हा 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 गर्दै गर्दा तपाईँको ऋणको बन्धन खुलिँदै जान्छ के। आमेन। तपाईँको रोगको बन्धन खुलिँदै जान्छ। आमेन। उहाँहरूलाई ताली बजाइदिनु। हालेलुया। जब तपाईँ प्रशंसा गर्नुहुन्छ, यस्तै तपाईँको घटना तपाईँको जीवनमा हुन्छ, तपाईँले देख्नु हुँदैन। जब तपाईँ आराधना गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, नाच्नुहुन्छ, हात उचाल्नुहुन्छ, गाउनुहुन्छ, यस्तै तपाईँको जीवनमा हुन्छ, तर आत्मिकी क्षेत्रमा भइराखेको हुन्छ। जब तपाईँ गर्दै गर्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले देख्नुहुन्छ। जब खोल्यो नि अनि बल्ल नाचेको तपाईँले देख्नुभयो। जब तपाईँको जीवनमा नाच्नुहुन्छ, गाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, अनि बल्ल तपाईँको जीवनमा त्यस्तै तपाईँ देख्नुहुन्छ। आमेन। अनि अर्को छ विश्वास हतियार प्रयोग गर्ने अर्को तरिका भनेको चाहिँ परमेश्वरको वचन हो। वचनलाई तपाईँले बोल्नुपर्छ। जबसम्म तपाईँले परमेश्वरको वचन बोल्नु हुँदैन तबसम्म तपाईँले विश्वास प्रकट गर्न सक्नु हुँदैन। हेर्नुहोस् है, वचन सुनाइबाट विश्वास आउँछ, अनि विश्वास आएको व्यक्ति फेरि वचनै बोल्छ के। वचन सुनाइबाट विश्वास आउने तरिका भनेको नै परमेश्वरको वचन हो। र जब तपाईँको जीवनमा विश्वास आउँछ, फेरि तपाईँले वचन बोल्नुभयो भने तपाईँले सबै समस्याका पहाडहरू हटाउन सक्नुहुन्छ। आमेन। तपाईँले उत्पत्तिमा हेर्नु भने उत्पत्ति 1:1-3 पदसम्म हामी हेरौँ। तपाईँले अगाडि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यसो लेखेको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। 2 पद, पृथ्वी आकार बिनाको र शून्य थियो। हेर्नुहोस् त, परमेश्वरले बनाउनु भएको यही पृथ्वी जहाँ तपाईँ अहिले हुनुहुन्छ, यो पृथ्वी आकारै थिएन। अहिले हेर्दाखेरि गोलाकार देखिन्छ, तर त्यति बेला गोलाकार पनि थिएन, कस्तो न कस्तो चेप्टो न हो कि अब कस्तो कस्तो खालको थियो, शून्य थियो। अहिले हामी रुख बिरुवा देख्छौँ, भवन देख्छौँ, फलाम देख्छौँ, के के देख्छौँ, जनावर देख्छौँ। त्यति बेला त्यो यो पृथ्वीमा केही थिएन, शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। जब तपाईँले वचन बोल्नुहुन्छ तपाईँको जीवनमा त्यस्तै हुन्छ। विश्वास चाहिँ त्यही हो, विश्वास वचनबाट आउँछ, अनि त्यही वचनमा तपाईँले बोल्नुभयो भने तपाईँको जीवनमा परिस्थिति बदलन्छ। आमेन। अँधेरो ठाउँमा भन्नुहोस् उज्यालो होस्। तपाईँको व्यवसाय चलेको छैन, व्यवसाय चलिसक्यो। तपाईँको परिवार बाँचेको छैन, बाँचिसक्यो। ए जाम जाम ल शनिबार भयो, तपाईँ मात्रै रेडी हुने होइन के? विश्वास ए रेडी भएर जाम जाम भनिहाल्नुहोस् न, होइन? ऊ उता अर्को रुममा सुतिरह होला, ए ल के गरिरहेको बुढा, के सुतिरहेको बुढा, जाम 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 भन्नु न।
यता उठेर होइन, तपाईँ मेकअप गर्दै गर्दा मेरो बुढा पनि रेडी हुँदैछ भनेर भन्नुहोस् न, सोच्नुहोस् न। सोच्दामा पैसा तिर्नुपर्छ तपाईँलाई? बोल्दामा पैसा तिर्नुपर्छ? पर्दैन नि। त्यसैले त्यो बोलिराख्नुहोस्। आमेन। जब तपाईँले बोल्नुहुन्छ, वचन बोल्नुहुन्छ, त्यस्तै तपाईँको जीवनमा हुँदछ। आमेन। इजकेल 37 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ सुकेका हड्डीहरू थिए। सुकेका हड्डी भनेको मरेको मान्छे गनाएर है त्यो मासु सबै हराएर लास्टमा बचेको त्यो हड्डी, सुकेका हड्डी थिए। तर जब त्यहाँ इजकेल अगमवक्ताले परमेश्वरले बोल्नुभएको वचनलाई उसले मुखबाट बोले नि, त्यो सुकेका हाडहरूमा सास थपिन आयो, मासु थपिआयो, रगत थपियो। त्यसपछि त्यो सुकेका हाडहरू के भयो? जीवित सेना भएर उठेर हिँड्न सुरु गरे। आमेन। जब तपाईँले बोल्नुहुन्छ तपाईँको अवस्था बिग्रिएको होला, तर त्यही अवस्था जर्याक जुरुक उठेर चाहिँ तपाईँलाई झन् आशिष दिन्छ, तपाईँको परिस्थिति चाहिँ बदलिन्छ, तपाईँको जीवनमा झन् धेरै भलाइ हुँदछ। आमेन, हालेलुया। त्यसैले विश्वास प्रयोग गर्ने अर्को तरिका भनेको चाहिँ परमेश्वरको वचनलाई चाहिँ बोल्नु पनि हो। आमेन। अनि अर्को तरिका भनेको चाहिँ प्रार्थना है। प्रार्थना जब हामी गर्दछौँ, चाहे तपाईँले नेपालीमा गर्नुहोस्, अन्य भाषामा गर्नुहोस्, हरेक प्रार्थना तपाईँ गर्नुहुन्छ त्यो चाहिँ तपाईँले विश्वास प्रकट गर्नुभएको हो। हेर्नुहोस् है, तपाईँले बाइबलमा हेर्नु भने पहिलो शमूएल 1 अध्यायमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, 1 देखि 20 पदसम्म म पढ्न चाहन्न, तपाईँले घर गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा घटना छ, त्यहाँ चाहिँ हन्नाको विषयमा लेखिएको छ। एल्कना भन्ने व्यक्तिको दुईवटा श्रीमती हुन्छ, एउटा हन्ना एउटा पनिन्ना। पहिला हन्ना हुन्छ, त्यसपछि अर्को चाहिँ पनिन्ना ल्याएको हुन्छ। हन्नाबाट कुनै पनि सन्तान हुँदैन, त्यसैले पनिन्ना भन्ने व्यक्ति लिएर आएको हुन्छ। त्यसपछि पनिन्नाले चाहिँ जसको सन्तान छ, सन्तान नहुने हन्नालाई चाहिँ इच्छाउँछ, खान लायो सन्तान छैन, ए यसको के काम होइन, बेइज्जत गरेको छ, दुःख दिएको छ, पिर दिएको छ, नराम्रो बोलेको बोलेको छ। हेर्नुहोस् त, यता खान बस्यो, नराम्रो बोलेको बोले बोलेको बोले, त्यही माथि कसले? सौताले होइन। अरूले भए भए झन् के हुन्थेन होला, झन् बुढाले माया गर्ने व्यक्तिले नै उसलाई त्यस्तो भनेपछि त झन् के गर्यो, उसलाई झन् रिस उठेको थियो। तर तपाईँलाई थाहा छ त्यहाँ एउटा मिठो घटना चाहिँ तपाईँले के पाउनुहुन्छ भने त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा पछि गएर, जब जब उसले इच्छाउँथ्यो तब तब ऊ चाहिँ रुँदै रुँदै परमेश्वरको चरणमा पुगेर चाहिँ प्रार्थना गर्दै ऊ बस्थ्यो क्या। होइन, उसले चाहेको भए रुँदै रुँदै गएर अर्को केटा खोज्न सक्थेन, रुँदै रुँदै गएर ऊ गएर होइन छाडो भएर बस्न सक्थेन, रुँदै रुँदै गएर उसले चाहिँ खाएर केही नराम्रो खाएर बस्न सक्थ्यो होला होइन, चाहेको भए ऊ बिग्रिन पनि सक्थ्यो। तर ऊ चाहिँ रुँदै रुँदै परमेश्वरको उपस्थितिमा गएर रोएको छ अनि परमेश्वरले ढोका खोलिदिनु भएको छ। आमेन। तपाईँको जीवन तपाईँले भनेको जस्तो भएको छैन, तपाईँलाई इच्छा आउँछ, तपाईँलाई हेप्छ, तपाईँ खै चर्च गर नि के भयो, तेरो परिस्थिति त्यस्तै छ, तेरो यही त छ, खै बढेको, खै के भएको भनेर तपाईँलाई कसैले भन्दैछ भने त्यो भन्दै गर्दा तपाईँ प्रार्थना गर्न नछाड्नुहोस्, परमेश्वरको उपस्थितिमा जान नछाड्नुहोस्, परमेश्वरलाई स्तुति आराधना चढाउन नछाड्नुहोस्। जब तपाईँ परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ, आराधना चढाउनुहुन्छ, तपाईँले वचन घोषणा गर्नुहुन्छ, तपाईँको परिस्थिति बिस्तारै बिस्तारै परिवर्तन भएको तपाईँले देख्न सक्नुहुन्छ। आमेन। त्यसैले प्रार्थना चाहिँ विश्वास देखाउने अर्को एउटा महत्त्वपूर्ण भाग हो। आमेन। अनि अर्को छ विश्वास प्रयोग गर्ने अथवा चलाउने अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ, तरिका भनेको चाहिँ विश्वासमा स्थिर रहिरहनु। हेर्नुहोस् है, म अब वचनको एकदमै अन्तिममा छु, म सक्न लागि म धेरै बोल्दिनँ, छोटो बोल्छु। विश्वासलाई प्रयोग गर्ने तरिका भनेको चाहिँ विश्वासमा स्थिर रहनु पनि विश्वासलाई देखाएको हो क्या। कतिपल्ट के हुन्छ भने म विश्वास गर्छु भन्छ, तर आफन्तले केही भनिदियो होइन, जाऊँ न आज चर्च गरे के हुन्छ, म तिमीलाई कति धेरै माया गर्छु, ए मसँग नजाने म रिसाउँछु, बोल्दिनँ, म फेरि तिमीसँग नै आउँदिनँ नि फेरि भनेर रिसाइदिने होइन, नबोलिदिने, त्यस्तो हुनसक्छ नि होइन। तर विश्वासमा स्थिर रहनु पनि विश्वास प्रयोग गरिएको हो के। हेर्नुहोस् है, जति विश्वास सुरु गर्नु महत्त्वपूर्ण छ, त्यति नै विश्वासमा स्थिर रहिरहनु त्यति नै महत्त्वपूर्ण छ। तपाईँले येशू प्रभुलाई विश्वास गर्नु एकदमै राम्रो होइन, तर धेरैजना विश्वास गर्दा गर्नु आउँछन्, तर बिस्तारै फेरि के हुन्छ, मलाई बाउले के भन्छ, मेरो श्रीमानले के भन्छ, मेरो श्रीमतीले के भन्छ, पहिला उसलाई चाहिँ त्यस्तो गरौँ। मैले अस्ति भर एकजना उमा गएको थिएँ, एकजना आफन्त बित्नु भएको थियो, हिन्दू नै। अनि म उहाँहरूको त्यो एउटा होइन भेट्न गएको थिएँ शोक सभामा। अनि गएको एकजना मैले त्यहाँ दाइ भेटेँ, मेरो आफन्त दाइ, उहाँ पहिला चर्च जानु हुँदो रहेछ। अनि त्यसपछि अहिले किन नजानु भएको भनेको त अब बिहे गर्न पर्यो, बिहे गर्दाखेरि बाबुआमाले यो भन्छ, अब जेठो छोरो अब किरा गर्न पर्यो, यो हुन्छ भनेर विभिन्न बहानाहरू बनाउँदै थियो कि। आज नेपाली समाजमा धेरै परिवर्तन नहुनुको कारण चाहिँ अरूले मलाई के सोच्छ होला है। तपाईँ जुन बाटोमा हुनुहुन्छ त्यो बाटोमा हिँड्दै गर्दा नि तपाईँलाई कोहीले केही सोच्दैन, होइन? अनि तपाईँले चेन्ज गर्नुभयो भने एकैछिन ए यो चर्चमा गएछ भन्ने गर्छ, त्यति हो, त्यसपछि सक्यो। कोही पनि तपाईँको बारेमा दिनरातै सोचेर बस्ने कोही पनि छैन कि संसारमा, होइन? के सोच्ला, केही सोच्दैन। मेरो परिवारले सुरुमा विश्वास गर्दाखेरिमा आमाले भन्थ्यो अरूले के सोच्ला, के सोच्ने, अहिले के सोचेर, होइन? के सोचेर के सोच्छ र पछि केही सोच्दैन, हिँडिहालौँ भनेर मैले त्यसरी उहाँहरूलाई त्यसरी भनेको थिएँ कि तपाईँको बारेमा कोहीले केही पनि सोच्दैन, तपाईँहरू सोच्ने चाहिँ अरूले के सोच्छ भनेर चाहिँ। अनि के हुन्छ, अरूले के सोच्छ भनेर सोच्नु भयो भने केही पनि हुँदैन। तर विश्वासमा स्थिर रहिरहनुहोस् है। कतिपल्ट हामी विश्वासमा स्थिर रहन सक्दैनौँ, होइन? ए खाइँदैन के हुन्छ र, अलिकति थोरै लगाइदिँदा के हुन्छ र, थोरै प्रसाद खाइदिँदा के हुन्छ र, कोहीले देखेन थोरै टिका टालो गर्दा के हुन्छ र, केही नै हुँदैन भन्ने तपाईँलाई विभिन्न परिस्थितिहरू आउन सक्छ। तर होइन, म परमेश्वरमै अडिरहन्छु, म कुनै पनि गलत काम परमेश्वरलाई मन नपर्ने काम गर्दिनँ भन्नु चाहिँ तपाईँले स्थिर रहनुभयो भने तपाईँ चाहिँ विजय हुन सक्नुहुन्छ। आमेन। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, दानियल 3 अध्याय र 6 अध्यायमा शद्रक, मेशक, अबेदनगो र 6 अध्यायमा चाहिँ दानियलको विषयमा पाउनुहुन्छ। उनीहरूलाई के छ, सुनको मूर्तिलाई ढोक नत्र आगोको भट्टीमा हालिदिन्छु, राजालाई मात्रै प्रार्थना गर नत्र तँलाई सिंहको खोरमा फालिदिन्छु भन्ने घटना तपाईँले त्यहाँ पाउनुहुन्छ। तर पनि शद्रक, मेशक, अबेदनगो मर्न तयार भए, म सिंहको खोरमा जान्छु, होइन, बरु म आगोको भट्टीमा जान्छु, तर म यसलाई ढोक्दिनँ, तर म अरूलाई प्रार्थना गर्दिनँ, परमेश्वरलाई मात्रै म प्रार्थना गर्छु भनेर जब उनीहरूले निर्णय गरे, उनीहरू समस्यामा परे, हेर्नुहोस् है, समस्यामा परे, तर समस्याबाट पनि परमेश्वरले उम्काउनु भयो र उनीहरूलाई झन् पहिलाको भन्दा धेरै आशिष दिनुभयो। आमेन। त्यसैले चाहिँ हामी चाहिँ विश्वासमा स्थिर रहिरहनु एकदमै महत्त्वपूर्ण छ। आमेन। होइन, मैले भने अघि म एकजनाको शोक सभामा म भेट्न गएको थिएँ, आफन्त बित्नु भएको कारणले, होइन, गएको। अनि त्यसपछि म बसेँ, होइन, उहाँहरूको विभिन्न काम हुँदै थियो। अनि पछि आएर म तल थिएँ, अनि उहाँहरूले एकजनाले फलफुल ल्याउनु भयो, लाउनु खानु भने, होइन मैले फलफुल खाइसकेँ भने, होइन यो प्रसाद हो, खानु न खानु, होइन म प्रसाद खाँदिनँ, होइन एउटा पनि खानु न गर्थ्यो, होइन म खाँदिनँ, चाहे तपाईँ निनी होस्, चाहे मभन्दा ठुलो होस्, मभन्दा उमेरमा ठुलो होला तपाईँ, होइन तपाईँ मभन्दा राम्रै हो, म आदर गर्छु, राम्रै हुनुहुन्छ, तर म प्रसाद चाहिँ खाँदिनँ, म खानु हुँदैन, मैले खाइनँ। त्यसले म अलिकति रिसाएँ होला उहाँ, होइन मैले दिँदा नखाने, होइन मभन्दा सानो उमेरमा नखाने, मैले दिएको एउटा पिस, जब एउटा पिस त्यो काँक्रोकीको स्याउ के थियो, पूजा गरेको प्रसाद एक पिस नखाइदिने, रिसायो होला, रिसाइ रहेछ, रिसाइरहेछ। त्यस्तो रिसाउने मसँग कति हो कति त्यतिखेर त, होइन। कतिजनाले म टिका लाउनुहोस्, म तपाईँलाई यो गरिदिन्छु भन्नेहरू पहिला पहिला कति भेटेको छ, अब एउटा प्रसाद खानुहोस् भन्दाखेरि म खाइदिन्छु झाप्पा लाएर, रिसाए रिसाउनुहोस्, म आफ्नो विश्वासमा स्थिर रहन चाहन्छु। आमेन। जब तपाईँ विश्वासमा स्थिर रहनुहुन्छ अनि बल्ल विश्वासमा बढ्न सक्नुहुन्छ, होइन। आफन्तले के भन्ला, बाउले के भन्ला, आमाले के भन्ला, होइन। अनि आफन्तको त्यो कुराहरूले चाहिँ तपाईँलाई इमोसनल कुराहरूले चाहिँ तपाईँलाई के गर्छ, बिस्तारै उ गर्न सक्छ। त्यसैले चाहिँ तपाईँ जोगिनु आवश्यक छ। शैतानको रणनीति हो यो, तपाईँले बुझ्नुहुन्न होला कतिपल्ट। ए मेरो बाउले भन्यो, मेरो आमाले भन्यो, मेरो दाइले भन्यो, दिदीले भन्यो, ए भने मात्रै उनीहरूले हो। तर यो शैतानको रणनीति हो तपाईँलाई विश्वासबाट टाढा हटाउने। ए यसले पहिला पनि लगाएको हो, पहिला पनि खाएको, अब पनि खाइहाल्छ नि, अस्ति खाएको होइन फेरि खाइदियो के बिग्रिन्छ र भन्ने एउटा यो शैतानको रणनीति हो। म तपाईँलाई उदाहरण दिन चाहन्छु, होइन। जब हाम्रो बिहे भयो, होइन, बिहे नहुँदा अब मेरो श्रीमतीलाई पहिला धेरै अब बाधा दिने, होइन, टिका लाऊ टिका लाऊ भनेर धेरै बाधा ल्याउने, तर हरेक वर्ष कोही न कोही मरेको, कोही न कोही त्यो उ भएको कारणले हरेक वर्ष आफै उम्केको, होइन। जब बिहा गरेर आयौँ, अब बिहे गरेर आइसकेपछि अब हिन्दू परिवारमा के हुन्छ, अब दसैँ आउँछ, तिहार आउँछ, अरू बेला केही हुँदैन के, दसैँ तिहार आइसकेपछि के हुन्छ, अब इमोसनल एउटा पार्ट आउँछ कि फिल्मको जस्तै इमोसनल पार्ट आउँछ, होइन। अनि तिहार आयो, होइन, म तपाईँलाई उदाहरण दिँदैछु, यो साँच्चीकै भएको घटना हो। तिहार आयो, बिहे भएको पहिलो वर्षमा, अनि त्यो फर्स्ट तिहार आयो। त्यसपछि तिहारको पहिलो दिनसम्म ऊ माइतमा थियो, म चाहिँ काम परेर गोर्खा घर गइसकेको थिएँ काम परेर। अनि तिहारको पहिलो दिनसम्म दाइहरूले टिका लाउनुपर्छ, होइन, बहिनी हो मलाई टिका लाउनुपर्छ, तिहारमा दाइको निधार खाली भयो भने के सोच्छ अरूले, नराम्रो भन्छ मलाई, होइन। फेरि उसको दाइहरू, आफ्नो दाइ दुईजना, अरू दाइहरू पनि छन्, आफन्त दाइहरू, होइन, मामाको कसको दाइहरू गरेर 6-7 जना दाइहरू छन्। फेरि बहिनी एउटा एकजना पनि छैन, ऊ एक्लै हो, होइन। उसले टिका लगाइदियो भने सबैको निधार खाली हो, होइन। के सोच्छ अरूले, के भन्छ अरूले भनेर दाइहरू फ्यामिली त्यो ड्रामा हुन थाल्यो। बाबा, तर उसको बाबाले चाहिँ होइन मेरो छोरीले टिका लाउँदैन लाउँदैन भनेर अघिल्लो दिनसम्म चाहिँ सपोर्ट गर्दै बोल्नुहुन्थ्यो। तर भोलि जब तिहारको दिन आयो, त्यसै बाबा पनि इमोसनल, दाइलाई त लाउनुपर्छ नि, लाइँदैन भने के हुन्छ, होइन, एउटै मात्रै छोरी लाउनुपर्छ नि भनेर त्यो फ्यामिली त्यो इमोसनल ड्रामाहरू बिस्तारै निस्किन थाल्यो।
म गोर्खामा फेरि अब यहीँ भएको भए नि अलिकति म गएर बोल्थेँ होइन, ऊ यता म गोर्खामा के गर्ने अब तिहारको दिन। त्यसपछि ऊ रुँदै रुँदै घरबाट निस्केर म बरु घर जान्छु भनेर छोड्दै यस्तो भनेर त्यसो घरमा म लाउँदा लाउँदिनँ, मलाई चाहिँदैन बरु तपाईँहरू भनेर घरबाट निस्केर तिहारको दिन तपाईँलाई थाहा छ अब खासै गाडीहरू चल्दैन, धेरै धेरै ट्राफिक हुँदैन, धेरै त्यो बसहरू चल्दैन, तर पनि त्यस्तोमा चाहिँ ऊ फेरि निस्केर फेरि पोखराबाट काठमाडौँ चढ्ने, काठमाडौँ लाग्ने त्यो माइक्रोमा गाडी चढेर आयो। अनि मैले फेरि खैरिनबाट घर लिएर गएँ, लिन आएँ होइन। कतिपटक तपाईँलाई चाहिँ फ्यामिली आफ्नो नजिकैले के बरु अरूले भने केही फरक पर्दैन क्या तपाईँलाई होइन। तपाईँ अहिले यहाँ हुनुहुन्छ, कसैले तपाईँलाई बाहिरी मान्छेले तपाईँलाई जे भने पनि ए केही हुन्न मान्छे अरू हो भन्ने हुन्छ, तर आफ्नो परिवारको बाउले भन्नुहोस् त तपाईँलाई, तपाईँको मन दुख्छ। आमाले भन्नुहोस् त होइन हुन्छ क्या, एकचोटि बरु गरिदिनुपर्छ क्या, बरु प्रभुसँग म पछि गएर क्षमा माग्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले अब के जानी जानी होइन, अब जबरजस्ती गरिदियो के गर्नु त, मेरो बाउले अब त्यस्तो गरिदियो, अब ठिकै छ म एकछिन क्षमा माग्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ होइन। त्यस्तो गऱ्यो भने के हुन्छ, तपाईँ विश्वासमा बिस्तारै स्थिर हुनुहुन्न, बिस्तारै विश्वास हट्दै हट्दै बिस्तारै बिस्तारै विश्वास चाहिँ डगमगाउँदै डगमगाउँदै जान थाल्छ। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भने आफ्नो विश्वासमा स्थिर रहिरहनुहोस्। चाहे तपाईँको आफन्तले भन्नुहोस्, बाबाले भन्नुहोस्, आमाले भन्नुहोस्, जोसुकैले भन्नुहोस् न, तर तपाईँ आफ्नो विश्वासमा चाहिँ स्थिर रहिरहनुहोस्। आमेन। यदि तपाईँ स्थिर रहिरहनु भयो भने तपाईँ विश्वासमा अब बढ्नुहुन्छ होइन। अनि फेरि तपाईँलाई कहिले पनि त्यसपछि फेरि त्यही बाधा आउँदैन क्या। जब त्यो तिहार सक्यो नि त्यसपछि अर्को तिहार पनि आयो, तर अर्को तिहारमा कुरै निस्केन हाम्रो, किनभने अघिल्लो नै अब छोरी निस्केर गएको छ, फेरि कुरा गरेर छोरी निस्केर जाने हो कि कहाँ जाने हो होइन। तपाईँ एकचोटि चाहिँ गाह्रो हुन्छ क्या तपाईँको जीवनमा, एकचोटि चाहिँ तपाईँलाई म क्रिस्चियन हुँ भन्न तपाईँलाई डर लाग्छ होला, लाज लाग्छ होला, एकछिन चाहिँ गाह्रो हुन्छ होला, एकछिन चाहिँ म टिका लाउँदिनँ, म एकछिन चाहिँ प्रसाद खाँदिनँ, एकछिन रिसाउँछ उहाँहरू, त्यो स्वाभाविक हो है। त्यसमा फेरि हुन्छ, एकछिन बाधा आउँछ, एकछिन तपाईँले गाली खानु होला, एकछिन तपाईँले कुटाइ खानु होला, एकछिन तपाईँले नराम्रो भन्नु होला, एकछिन त्यो सबैको जीवनमा हुन्छ। तर जब तपाईँले त्यो कुरालाई जित्नुहुन्छ अनि तपाईँ विश्वासमा झन् बलियो बन्न सक्नुहुन्छ, अनि फेरि त्यही बाधा तपाईँलाई आउँदैन क्या फेरि त्यसपछि। आमेन। त्यसैले विश्वासमा स्थिर रहिरहनु आवश्यक छ। प्रशंसामा जीवन बिताउनु, वचन घोषणा गर्नु, प्रार्थनामा जीवन बिताउनु, यो एकदमै आवश्यक कुरा छ। अनि विश्वास चाहिँ आत्मिक हतियार हो। जब तपाईँले विश्वासमा अडिनुहुन्छ, विश्वासलाई चलाउनुहुन्छ, अनि तपाईँको जीवनमा धेरै ढोकाहरू बिस्तारै बिस्तारै खोलिँदै खोलिँदै जाँदछ। आमेन, हालेलुया। सबैले भन्नुहोस् त, म आफ्नो विश्वासमा स्थिर रहिरहन्छु, म आफ्नो विश्वासमा स्थिर रहिरहन्छु। जसले जे भने तापनि म कुनै मतलब गर्दिनँ, म विश्वास गरिरहन्छु। आमेन। अनि हामी ठुलो ताली बजाउँदै परमेश्वरलाई स्तुति आराधना चढाऊ, महिमा चढाऊ। आमेन।